हो के होइन ब्रो,
ए हजुर हजुर,
अनि सुन्नु, मैले नि एक्सप्लेन गरेको।
सुन्नु न, तपाईँहरू फेस अफ the Nepal हो होइन, तपाईँहरूले जे कुरा गर्नुहुन्छ तपाईँको फ्यान फलोइङ बढेछ, हामी रेस्पेक्ट गर्छौँ, तपाईँहरूलाई सपोर्ट पनि गर्छौँ, तर तपाईँहरूले भनेको हरेक शब्द मान्छेले फलो गर्छौँ। तपाईँहरूलाई त्यतिको नलेज छ भने त राम्रो राम्रो कुरो फैलाउनु पऱ्यो नि त, गेमिङ कम्युनिटीलाई अगाडि बढाउनु छ भने कसैको बारेमा हो।
फलो गर्छ। यस्तो हो नि त मेम्बर, सुन्नु न, सुन्नु म होइन,
अनि अहिलेसम्म के गरेको छ दाइ? होइन कि हामी चाहिँ नराम्रो काम त गरेको होइन त। अब जिगरले भन्दा पो अब जिगरले यस्तो अब हामी नभएकै ठाउँमा अब त्यो पुऱ्याइदिएपछि अब रिस उठ्छ नि।
अनि यो कुरा सुन्न, हिजो पहिला जिगर लाइभ गरेको थियो कि तपाईँहरूले लाइभ गरेर कुरा निकाल्नु भएको थियो भन्नु त?
यहाँ सुन्नु न, ल यो कुरा म यसमा मैले भनिदिएँ है, सुन्नु सुन्नु,
अब बेइज्जत त पहिले भइसकेको थियो यहाँ।
ल ल, सिफु ब्रोले बोलाउनु।
तपाईँहरूको टिमले सुपर च्याट दिएर बेइज्जत भइसकेको छ हामीले।
एकछिन एकछिन, यो कुरामा मैले भन्न चाहेँ, तपाईँहरूले जस्तै ल तपाईँहरूको एउटा मिसअन्डरस्ट्यान्डिङ उठ्यो।
ल सिफु ब्रो।
सो बेसिकली के भन्दा तपाईँको एउटा मिसअन्डरस्ट्यान्डिङ उठ्यो के भन्दाखेरि एजेन्ट सरले चाहिँ भाइब्सको टुटाउने अनि मैले चाहिँ प्लेयर ताने, त्यो मिसअन्डरस्ट्यान्डिङ उठ्यो र त्यो हिसाबलाई लिएर तपाईँले ट्रिगर भएर होइन, जस्तै एउटा कुरा मानिलिउँ होइन, मैले प्लेयरलाई अफर गर्न पाएँ किनभने म पनि ब्रेकबाट आएको मान्छे हो र मेरो केटाहरूको मैले गेम हेरेँ, अलिकति मलाई चित्त बुझेन, मलाई मेरो टिम स्ट्रङ बनाउनु छ। सुरुमा म जोकरकोमा गएँ, जोकरलाई अफर दिएँ, उसँग कन्ट्र्याक्टहरू मिलेन, असासिनलाई गरेँ, अब असासिनले पनि अहिले त्यसरी नै अब के कुराले अब उयो गर्यो। सो कुरा सक्यो नि त, सकेन त, मैले अफर दिन पाएँ कि पाएन भन्नु त, आफ्नो टिम स्ट्रङ बनाउनु पाएँ नि।
हो दा, तपाईँले अफर दिन पार्नुभयो, तर प्रोफेसनलिजमको के के कुरा पनि आएको थियो, त्यो कुरा गर्नु भने if we have to go in a professional way, like you're bringing example of the football and soccer big big company, NGC भन्ने के छ, कहाँ दर्ता छ, कहाँ रेजिस्टर छ, त्यही भएर त तपाईँहरू पनि त ओनरलाई अर्गनाइजेसनलाई अफर दिनुपर्छ, उनीहरूसँग कुरा गर्नुपर्छ भन्दा सर्टन रुल छैन नि त। हाम्रो रुल के छ, डाइरेक्ट प्लेयरलाई एप्रोच गर्छ होइन, you guys went in that way. तर प्रोफेसनलकै कुरा गर्नु पऱ्यो भने जुन तपाईँले भन्नुभयो अर्गनाइजेसन टु अर्गनाइजेसन डिल हुन्छ, त्यस्तै हो भने त त्यो कुरो पहिला हामीलाई पनि आउनु पर्ने हो नि त होइन। एक हिसाबले हाम्रो पनि सर्टन एग्रिमेन्ट छ नि त, प्लेयरसँग ल्याइसकेपछि त एउटा आश छ नि त यस्तो होइन।
अब यस्तो हो नि त, सुन्नु न, अब त्यो भयो भने हुन्छ
अनि एउटा कुरा भनौँ, म नि बोल्छु ल, एउटा कुरा चाहिँ म थपिहालेँ।
हुन्छ हुन्छ,
अब जस्तै एउटा कुरा चाहिँ कस्तो हो भने सिफु ब्रदर, मैले हजुरसँग अघि कुरा गर्दाखेरि यो बारेमा मैले तपाईँलाई निकालिहालेँ, त्यो पनि सबैलाई कुरा राख्न खोजेँ। यो कुरा आयो जुन पिएमएनसीको सुपर च्याटवालामा है, पिएमएनसी सुपर च्याटवाला।
ए हुन्छ हुन्छ, के छैन।
अब त्यसमा चाहिँ खासमा मैले कुनै पनि हिसाबले यस्तो भएको थिएन कि हामीले हेट दिने र इन्डाइरेक्ट वेमा मैले लेखेकोमा चाहिँ के थियो भने we love JM EX अनि डी भनेर मैले चाहिँ we love अनि मैले त सपोर्ट गरायो यताउता भन्ने भएको थियो है। अनि त्यहाँनिर पनि ए अब हाम्रो जर्सी उसमा यतापट्टि चाहिँ 1.5 लाखको जर्सी, हाम्रो चाहिँ 1.5 लाखको जर्सी किन्ने नै, तर हामीले चाहिँ सबै डीको फ्यामिलीलाई चाहिँ बाँडिदिने कि, तर एज अ होल सार्कास्टिक वेमा हामीले सोचेको हो, तर होइन किन्ने नै हो खासमा, त्यही सोचेरै गर्ने र भनेर सबजना खासमा उठेको थियौँ हामी चाहिँ। तर होइन ल पछि गएर त्यहाँ एउटा को भने डेभिल हो कि को उहाँ ब्रदर र अनि अर्को को रिस्टियानो को कोले चाहिँ फेरि के भने तैँले गएर भाँडा माझ यताउति यहाँ त्यहाँ खालको कुराहरू फेरि सुपर च्याटमा के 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 लियो। त्यो पछि ज्यागुवार ट्रिगर भएर अनि ब्याटल हुन थाल्यो कि, अनि डी र उनीहरूको बिच त्यहाँनिर गएर चाहिँ यताउति एकअर्काको ट्रोलिङ भएर त्यो कुरा चाहिँ माथि पुगेको हो सुपर च्याटको कुरा होइन।
अनि अरू अनि यस्तो हो नि त, जस्तै डेभिल भन्ने त
एउटा कुरा होइन, एउटा कुरा यो तिमीहरूको फ्यान बेस धेरै छ है, इएक्सको र डीको फ्यान बेस धेरै छ। इन्स्टाग्राम मैले ह्यान्डल गर्छु भाइब्सको होइन, त्यहाँ भाइब्सको इन्स्टाग्राममा मेसेज रिक्वेस्टमा तिमीहरूको फ्यानहरूको यति मुख छाडेको मेसेज आउँछ, अहिलेसम्म हामीले कहिले पनि पब्लिक ल्याएर आएको छैन त्यो कुरा।
दाइ दिपेन दाइ, त्यो तपाईँहरूलाई एक्सको
तर भाइब्सको फ्यानले कसैले गएर तिमीलाई
मलाई
ए सुन्नु न
पठाएको छ भने मलाई
कति मात्र देखेको कि
दाइ, सुन्नु न दाइ, एक्सको
अनि मैले अनि
मलाई कति
फ्यानहरूले तपाईँले गऱ्यो भन्छ नि।
लिक्विडदेखि चित्त दुखायो क्या, लिक्विड चित्त दुखायो क्या मलाई एकछिन के सुन्नु
तिमीहरू इन्फ्लुएन्सर भएपछि तिमीहरूले भन्नु पऱ्यो नि त त्यो कुरा।
ब्रो हेलो हेलो।
सुन्नु दिपेन ब्रदर होइन, अरू भनेको त यस्तै हो कि, तर यति चित्त दुख्यो नि लिक्विडबाट होइन।
तिमीहरूले
खासमा यस्तो हो क्या, लिक्विड अनि हामी इन्सेप्सन भाइ, मैले यति कुरा चाहिँ कस्तो भने एजेन्ट दाई त्यहाँ जाँदाखेरि एजेन्ट ब्रदरलाई, एजेन्ट दाईलाई गएर सोध्नु कि डिआरएसमा होइन, डिआरएसमा हुँदाखेरि मैले होइन डिआरएसलाई कति सपोर्ट गरेको थिएँ, तर उनीहरूसँग मैले जिन्दगीमा पनि होइन तिमीहरूले यो साउट आउट दियो यता गर भनेर कहिले पनि भनिनँ कि। के भने मैले प्लेयरलाई चाहिँ एउटा हिसाबले हुन्छ नि हामी होइन, इभन दिपेन ब्रदर र म, दिपेन ब्रदरले मलाई के भन्नुभएको थियो भने लिक्विडकै बारेमा के यो मान्छे यस्तो राम्रो मान्छे हो, हामीले यस्तो गर्नुपर्छ, लिक्विडलाई पनि यो गर्नुपर्छ है भनेर यो ब्रदरले पनि मलाई भनिरहनु भएको मान्छे हो।
त्यही हो।
अनि मैले त्यो हिसाबले पोजिटिभ रेस्पोन्स तिमी अनि इन्सेप्सन म आउँथेँ क्या लाइफमा, अनि इभन उसँग गएर के छ मेरो भाइ भन्दै आइरहेको हुन्थ्यो कि मैले त्यति राम्रो गरेँ। तर तिमीले त्यहाँ बोल्ने ठाउँमा हो ल ठिक छ जिगलले यताउता भन्यो, तर भाइब्स स्पोर्टलाई नै गएर भनिसकेपछि तिमी एकचोटि त सोच्नु पर्थ्यो नि, तिम्रो यहाँ दाईहरू पनि त छन् है, दाईहरू हाम्रो कति भयो होला सोच त, हामीलाई तिमीले कति चित्त दुखाएको छौ क्या, तिमीले चाहिँ
दाइ होइन, यो डी र हजुर दाइ,
अघि नै
दाइ मैले त मेन त दाइ जिगललाई भने हो क्या दाइ, अरूलाई भनेको
सबभन्दा बढी चित्त दुखायो क्या मलाई, अरू त के होइन क्या।
तिमीले के भन्यो,
छैन, तपाईँहरूलाई
अरे
एनजिसीबाट
त मैले भने दाइ।
जिगल भनेर भाइब्स भन्यो भने भाइब्समा दाई हुनुहुन्छ भनेर तिमीले एकचोटि सोच्नु पर्दैन, भाइ दाईको
हटाइदिन्छु म लिक्विड ब्रो एकछिन ल,
दाइ मैले तर दाइ तपाईँहरूले जिगललाई रोक्नु पर्ने थियो कि दाइ।
मुख याद आएन तिमीलाई?
सुन न लिक्विड सुन न, जिगलको कुरा एकछिन सुन न।
मैले शिवु दाइलाई रेस्पेक्ट गर्छु होइन दाइ, तर शिवु दाइलाई जिगलले तत्त तत्त दिइरहेको छ कि दाइ, सुन्नु त, हेर्नु त
तिमीहरू सिफु त हाम्रै एजको होइन, सिफु तिमी हाम्रो एजको, होजु हाम्रो एजको होला होइन, तर तिमीहरूले तिमीहरूको फ्यान बेस तिमीहरूको 3-4 हजारजना तिमीहरूले तिनीहरूलाई अझ तिमीहरूले राम्रोसँग त्यो सिकाउने ठाउँमा तिमीहरू त उल्टै भाइब्सलाई गएर थर्का भन्ने टाइपको एउटा इन्फ्लुएन्स दिइरहेको हुन्छ तिमीहरूले। अघि एनजिसीबाट हटाइदिन्छ, एनजिसी
सुन्नु न, होइन
हामीले त भनेछौँ फ्यान्सहरूलाई
तिमीहरूले बनाएको हो एउटा कुरा
सुन्नु न, सुन्नु,
ब्रो, अफकोर्स होइन,
नगर्नु, त्यस्तो हेट नदिनु भनेर भनेको छौँ।
अरे एउटा स्क्रिनसट आएको थियो नि, स्क्रिनसट
एनजिसीमा तिमीहरूको नाम
यस्तो हो क्या
आएकै थियो कि उसले हेट
झऱ्यो होला, तर
दिपेन ब्रदर
उनीहरूले रेस्पेक्टै डिजर्भ गर्दैन भनेको थियो।
डिप्लोमा छ होइन, नाइट
अरे
अनि
छ, रिपर छ, हामी पनि जबदेखि पब्जी नेपालमा आएको त्यो कुरादेखि हामी त्यो बढाउँदै आएको मान्छे हो क्या।
सिफु ब्रदर सुन्नु न, सिफु ब्रदर एउटा कुरा के सुन्नु न, अनि सुन्नु न सिफु दिपेन ब्रदर सुन्नु न। अनि सिफु ब्रदरले भन्नुभएको अरे क्या तिनजना प्लेयरहरूलाई चाहिँ रेस्पेक्ट गर्छु म, अनि त्यहाँ बाहेक कुनै पनि क्या त्यो जिगल, अनि जिगल मात्र होइन कि कुनै पनि अर्को भाइब्सको कुनै पनि मान्छेलाई हाम्रो चाहिँ रेस्पेक्ट, मेरो तर्फबाट रेस्पेक्ट छैन भनेपछि अब के हुन्छ, as a influencer, as a उसको फ्यान फलोवरहरूले चाहिँ के गर्छ भने अब हामीलाई हेट स्प्रेड भयो नि त।
यस्तो हो नि त, ए सुन्नु न यार, यस्तो हो क्या, मलाई पनि मेरो कुरा राख्न दिनु न हो। तपाईँहरू कस्तो के के बनाउ मिस, सुन्नु न, मिसअन्डरस्ट्यान्डिङ यसरी नै जाने हो क्या, बुझ्नु भएन?
ए ल सिफु ब्रदरलाई भन्छ, ओए कोही पनि दिपेन ब्रदर माइक अफ गर्नु त एकचोटि।
मेरो कुरा त यो कुरा पब्लिक जाँदै जाने थियो, तपाईँले सुपर च्याट गरेर गएको हो, यो म अहिले मुखमा भनिदिन्छु होइन।
हो हिजो मलाई हिजो एकदम रिस उठिरहेको थियो सुपर च्याट गरेको देखेर।
तपाईँहरूले मलाई एउटा मेसेज गरेको भए यो कुरा यहाँसम्म पुग्दैन थियो, सकिन्थ्यो। तपाईँको मिसअन्डरस्ट्यान्डिङ, तपाईँको एउटा सोच छ, जस्तै तपाईँको माइन्डमा अहिले एउटा सोच आयो, त्यो सोच लिएर तपाईँहरूले बोकेर अब जे पाइ त्यही अब त्यत्रो मान्छेको अगाडि सुपर च्याट गर्नु मिल्छ? त्यो मच्युरिटी भयो त? पब्लिक कसले गरेको सुन्नु त?
यदि जर्सी नै चाहिन्छ भने त
यस्तो के होइन, यस्तो के होइन, यस्तो
दाइ 9,000 भ्युवर्स थियो दाइ
पञ्चायत खाने हुन्छ नि त।
होइन, ठिक हो होइन, त्यो पनि ठिकै हो, तर यस्तो हो क्या ल होइन, त्यो गेमको कुरा है, यो पनि ल, यो पनि हाम्रो मिस्टेक हो होइन, यो हाम्रो one of the part mistake
पिएमएनसीमा, 7-8 थाउजन्ड भ्युवर्स हुन्छ हौ।
मैले त ब्लन्डर मिस्टेकै भयो होइन।
भयो है, त्यो गऱ्यो हामीले नै लिक गऱ्यो यताउति हामीले गऱ्यो होइन। अर्को कुरा के होइन, गेममा के अब ड्रप लोकेसनमा आएको छ, आफ्नो ड्रपमा थाहा छ सधैँ फाइट पर्छ यताउति हुन्छ, एकछिन के एकैछिन के एकैछिन एकछिन एउटा एउटा भोलुम होइन, ड्रप लोकेसनमा आएको छ यताउति गरेको छ, एउटा गल्ती भन्दैन त्यही पनि एउटा पार्ट के जस्तो ड्रपमा आयो पञ्च हान्यो, सिम्पल होइन, सिम्पल हो किन यो कुरा सिम्पल हो नि, एउटाको ड्रपमा गयो होइन, किन गयो कसो गयो हामीलाई पनि थाहा हुँदैन नि त होइन।
ड्रप लोकेसन ओके दादा,
पहिला एउटा सिम्पल कुरा के
तिमीहरूले नि पुस हान्छ नि भाइ, ओइ
अहिले म निकाल्छु, त्यो कुरा अहिले म
यसो गेम रेज हो नि त,
रिकेश, तिमीहरूले नि
निकाल्छु।
ए सुन
भाइको
पुस हान्छ नि
न,
लागि हो,
ब्रो।
सुन एकछिन,
भाइको लागि भनेको के, ओए राम्ररी बोल न है, के भनेको अनि रेजमा नआउन लिक्विड, राम्ररी बोल न।
त्यो बाई भने हो, भाइ भनेको छैन रिकेश, सुन, तिमीहरूले पनि पुस हान्छ नि बाई भने, मैले त्यो भने है, भाइ भनेको छैन हेर रिकेश।
सुन पुस हान्छुको कुरा होइन, पुसको कुरा सुन न, मैले भने नि गेमको कुरा गेममै सकेको कुरा हो नि त
तर
गेममा त्यो सकियो।
होइन। हो ड्रप एउटा ड्रप गयो, एउटाले पञ्च हान्यो, क्लियर कुरा हो होइन।
त्यो
जे होस् लाइभमा आएर कुरा त निक्ल्यो नि त, अनि जिग्ले लाएर त्यो सुन एकछिन है, लाइभमा आएर के कुरा गयो भने यो हिजोको भाइ यो फुच्चे जे भने त्यो पनि त तपाईँहरूले जस्तो त्यो गल्ती गर्नु भने हामीले पनि हिजो त्यही गरेको क्या, त्यो कुरा निक्लिने थिएन, हामीले पनि फ्रस्ट्रेट भएर लास्ट आवरमा हाम्रो प्लेयर तान्न खोज्यो भनेर लाइभमा
अनि यहाँ सुन,
सुन्नु न,
गयो, दुईवटा पार्ट
यहाँ
सिफु ब्रोले होइन,
सेम हो क्या।
मेरो कुरा सुन न, मेरो कुरा सुन, सुन न, सुन
एउटा कुरा म भन्न चाहन्छु।
ल
सुन,
सिफु ब्रो सुन्नु, तपाईँले पनि यो गेमिङ कम्युनिटीमा यो कुरो फैलाउने कि जब तपाईँहरूले जस्तो हाम्रो त्यो इन्डियाको स्काउटलाई पनि पहुँच हान्दा it's a part of the game होइन, whatever happens in game remain in game होइन, it's not a big deal।
हजुर दाइ भन्नु न।
यो गेम भनेको यिनीहरू हानेर खेल्ने हो, मारेर जित्ने हो, हो कि होइन ब्रो?
अनि तपाईँहरूले
भन्नु त तपाईँले नै यो कुरा हामीलाई मोटिभेट गरेको, यो कुरामा हामी पनि हुन्छ नि, त्यो कुरा ब्रोबाटै आएको हो यो कुरा।
होइन सुन्नु न यार,
सो लाइक हामीले गर्दा चाहिँ हामी चाहिँ नराम्रो।
मैले यस्तो हो नि त, यो सुन्नु न मोहन ब्रदर, घुमिफिरी त्यहीँ नजाऊ। मैले के भने भन्दाखेरि यो अब जस अब रिकेश मेरो भाइ नै पर्छ होला होइन, म तिमीलाई भनिदिएँ के भन्नु भन्दाखेरि यो कुरा मैले एक्सेप्ट गरेको छु क्या, मैले बुझेनौ। मैले के भन्दाखेरि यहाँ होइन, सुन न,
हामीले नै एक्सेप्ट गऱ्यौँ कि दाइ हो, साँच्ची भनेको तपाईँको त त्यो साइड मिस्टेक छ, हाम्रो यो
त्यो सुपर च्याट त हाम्रो नै एक्सेप्ट गर्छ, सुपर च्याटवाला त हाम्रो गल्ती हो, त्यो त मैले माने, मेरै गल्ती हो त्यो चाहिँ।
होइन होइन होइन, सुपर च्याट होइन, अघि भर्खरको कुरा हो क्या। जस्तै यो सबै कुरा भइसक्यो, अघि भर्खर सबै कुरा भइसकेपछि पनि मैले के भन्दाखेरि यो कुराहरू म लाइभमा पनि म भनिदिन्छु, त्यहाँ मेरो मिस्टेक थियो भनेर भनिसकेपछि पनि कुरा हामीले बढाएको होइन क्या, बुझेनौ? उता अब एउटाले त्यहाँ
लाइभ बिहान आएको हो क्या दाइ?
यस्तो के दाइ सुन्नु न, यस्तो हो कि सुन्नु न दाइ, एउटा कुरा म भन्छु है, के भएको थियो भने लाइभमा चारजना बिहानै गएको दाइ होइन, तपाईँहरूको कुरा गर्नु भने धेरै बिहान लाइभमा चारजना गएको, लाइभमा गएपछि न केही रेस्पोन्स थियो, कति स्टप गर्न नखोजेको त्यो स्क्रिनसट छ होला कि ओए नबोल लाइभमा लाइभ एन्ड गर, लाइभ एन्ड गर भने यति धेरै स्क्रिनसट छ क्या दाइ होइन।
लाइभ
अहिले पनि भनेको उनीहरू लाइभमा चारजना भन, तिमीले नपत्याएर हुन्छ होइन, तिमीले सुन न, भन न,
मैले पत्याएन रिकेश, रिकेश मैले पत्याएन। सुन न, ए यस्तो गफ न यस्तो नभएको कुरा
कस्तो पत्याएन ब्रो,
गफको
नगर होइन।
मैले भनेको त पत्याउँछु, म आफैले बन्द गर भनेको स्क्रिनसट पठाइदिन्छु।
कुरा होइन है लिक्विड, कस्तो पत्याएन भन न, कस्तो गफको कुरा होइन, सुन न यहाँ सब त्यस सुन न, त्यस्तो भने यहाँ सबैले गफ हान्न आएको हो र भन न, लिक्विड गफ हान्न आएको सबैले होइन नि,
होइन यो कुरा होइन, जिगललाई जे भने रोक्नु त मिल्थ्यो क्या ब्रो, बुझेनौ?
मिल्थ्यो सुन न, रोकेको पनि हो कि पछि तिमीहरूलाई मैले यस्तो हो कि सुन, पहिला यो दाइहरूले बिचमा कुरा गर्नु भने कलमा होइन, ऊ दाइहरूले कल गरेपछि गगन दाईलाई पनि रोक्न खोजेको हो, जिगललाई पनि रोक्न खोजेको हो, गएर हेर के यिनीहरू हामीसँग त्यति बेला कनेक्टेडै थिएन, अहिले भर्खर जसरी रोके कि रोकेन भन न, रोके कि रोकेन भन, जसरी रोकेर
एकचोटि थिएन, त्यो बेला यस्तो भएको थियो,
गल्ती त तिमीहरूको भयो नि, त्यो भयो नि
यहाँ यस्तो गरौँ भन।
सिफु ब्रदरलाई थाहा छ, एकचोटि है सुन,
गल्ती
जिगलको।
यो कुरा चाहिँ सिफु ब्रदरलाई पनि थाहा छ। म चाहिँ खासमा मैले बिहानै कल गरेर एजेन्ट दाइले कल गर्नुभयो, खासमा धेरैचोटि कल गर्नु, मैले पुरा गरेर अनि मैले आफूलाई चित्त नबुझेको कुराहरू सबै एजेन्ट दाइलाई भनेँ। अनि एजेन्ट दाइले होइन यार भाइ तिमीले त्यसरी नेगेटिभ त्यसरी उल्टो बुझाएर रहेछौ, मेरो तर्फबाट यस्तो भएको होइन, मलाई थाहा थिएन, यताउता म बरु सिफुलाई बोलाउँछु होइन, उसले भन्नुभएको कि एजेन्ट दाइले सिधै सिफुलाई बोलाउँछु
थिएन।
ब्रो म बोलौँ एकचोटि ब्रो, मेरो साउन्ड आइरहेको छ?
होइन, हामी बसेर कुरा गरौँ भने। त्यो पछि अनि त्यो पछि एजेन्ट दाइले नै बोलाउनु भयो, हामी बिच कुराकानी भइरहेको थियो।
हेलो।
हामी यता कुराकानी गर्दा गर्दा उता लाइभ स्टार्ट भएको हो कि हामीले गएर हामीलाई पनि त्यो लाइभ स्टार्ट भएको थियो, हामीलाई पनि थाहा
त्यो सुन न, सुन,
हो दाइ,
छैन कि
त्यो पछाडि
तपाईँ दुईजना ओनरहरू बिचमा कुरा हुँदाखेरि दाइ यो के अरे जिगल किन बोलेको भनेर मैले त्यो कुरा
खासमा चाहिँ।
होइन, एकैछिन ल,
गरेको नि त दाइ होइन, लाइभ त्यही भएर आएको म
ब्रो हेलो हेलो, मेरो साउन्ड आएको छैन ब्रो?
होइन
नबुझिकन आएको।
हेलो ब्रो,
एकैछिन ल,
आइरहेछ एजेन्ट दाइको।
ल
एकैछिन ल। के भन्दाखेरि चाहिँ त्यो पछाडिको कुरा हो क्या। त्यो पछाडि लाइभ रोक्नु भनिसकेपछि पनि 5 मिनट गइसक्यो, म हेरिरहेको छु होइन, मुख छाडेको छाडेछ, 10 मिनट गइसक्यो, रोकेको छैन अझै। अनि त्यो भनेपछि त अब हामी आउनु परेन त लाइभमा।
अनि
अब हामी पनि अब हामीलाई रङ भनिरहेको छ भनेपछि अब म अफकोर्स आफूलाई डिफेन्ड गर्न त पाएँ नि त। त्यो हो नि त कुरा, त्यहाँबाट स्टार्ट भएको क्या। मैले जब कि आफ्नो गल्ती मानेको छु, जस्तै भाइ जिगल भाइलाई मैले गेममा त्यो अलिकति गेम रेसमा भन्दै त्यो म गेम खेलेको पनि थिइनँ, मैले त्यहाँ के भनेको छु भन्दाखेरि ल ठिक छ, त्यहाँ चाहिँ त्यो ठाउँमा चाहिँ मेरो गल्ती भयो, किनभने म सबै कुरामा राइट छु मैले भनेको छुइनँ, त्यहाँ म गल्ती छु, म आफ्नो गल्ती स्वीकारिदिन्छु भनेर सबै अन्डरस्ट्यान्डिङमा गइसकेपछि पनि लाइभ आएर मुख छाडेको छाडे म हेरिरहेको छु, त्यो
यस्तो हो नि त, गल्ती एकचोटि हुन्छ क्या एउटा मान्छेसँग, तिन तिनचोटि हुँदैन क्या। योपालि तिनचोटि भयो क्या। एकचोटि त्यो बेला भयो, त्यसपछि तपाईँले स्ट्रिम गर्नुभयो, ओभर भन्नुभयो, मैले सुने, त्यतिखेरसम्म दाइहरूले चोके भन्नुभयो। त्यसपछि हामीले रोजक छिरेर हान्दाखेरि पनि स्ट्रिम स्नाइपरले कसरी दिएको सुतेको स्ट्रिम हेरिरहेछ नि त सेकेन्ड टाइम, त्यतिखेर पनि मलाई ब्लेम आयो। थर्ड टाइम आज सायद हिजो होला, हिजोको त्यो स्ट्रिममा त म काहीँ इन्भल्भै थिइनँ। यो यदि तपाईँले यो फिस्टवाला स्टोरी सकाइसकेको थियो भने हिजो फेरि मेरो नाम इन्भल्भ किन भयो त्यो टपिकमा? जुन स्ट्रिम तपाईँले हाइड गर्नुभएको थियो त्यसमा मेरो नाम किन छ?
यस्तो भाइ के भयो भनिदिउँ, के भयो भनिदिउँ भन्दा त्यो भन्दाखेरि चाहिँ के भन्दा नि तिम्रो ठ्याक्कै मैले स्टोरी देखेँ होइन, स्टोरी देखेर त्यहाँबाट के लेखिरहेको थियो, नाइस ट्राई लेखिरहेको थियो, को कोलाई ट्याग हानिरहेको थियो, त्यहाँबाट मलाई आइरहेको थियो। अनि प्लस त्यहाँबाट मैले स्ट्रिम हेरेँ पिएमएनसीको, हो त्यहाँ पनि गइरहेको थियो नाइस ट्राई, 1.5 लाखको औकात, 1.5 लाखको जर्सी सर्सी त्यो भनेर ट्रिगर भएर मैले यतातिर लाइफ स्टाइल गरेर मैले एक्सप्लेन गरेको मेरो कुराहरू, मेरो आफ्नो কথা आएको बुझ्नु।
यसो के हो जिगलले होइन, यस्तो सुन एउटा कुरा है, जिगलले आज बिहान होइन भनेको हो सिफु दाईलाई तत्त भन्यो हो, दाई हो रेस्पेक्ट गर्नुपर्छ होइन, तर रेस्पेक्ट गर्थ्यो पनि के होइन, कहिले पनि सिफु ब्रोसँग योभन्दा अगाडि लाइभमा बोल्दाखेरि कहिले सिफु तत्त भनेको छ भने हो हामी सरी भन्नु, तर हिजो यस्तो भयो कि हिजो अस्ति ऊ पनि ट्रिगर, ऊ पनि मान्छे हो नि त होइन, उसलाई पनि फुच्चे सुच्चे होइन भाइ भनेको 10 फुच्चेको साटोमा एउटा भाइ भनेको भए रेस्पेक्ट हुन्थ्यो कि, उसले नि आज दाई भन्थ्यो कि लाइभमा आएर होइन, अब फुच्चे सुच्चे भनेपछि उनी त ट्रिगर हुन्छ नि त, उसलाई पनि नराम्रो
सिफुको लाइफ पनि जहिले हो।
सुन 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 सुन, कुरा फेरि त्यहीँ
लाग्छ नि, सेम हो क्या दाई त्यो कुरा।
इएक्सलाई ड्र्याग भएको छ के ब्रो, इएक्सलाई ड्र्याग भएको छ के,
घुम्यो क्या, कुरा फेरि
होइन, सुन सुन, अब
इएक्सको भन्यो त मलिक, इएक्सको लास्टमा
ब्रो, हेलो हेलो ब्रो, म
म कुरा भन्छु,
इएक्स अघि नै
दुईजनाको
बोलौँ न ब्रो एकचोटि।
मलाई
भनिसक्यो इएक्सको।
इस्यु थियो, हामीलाई किन ड्र्याग गरेको त्यो कुरा हो नि त।
ब्रो म बोलौँ न ब्रो एकचोटि।
एकछिन ल, सुन सुन, घुमाइ फिराइ घुमाइ फिराइ।
ब्रो सुन न एकचोटि, बोल्न देऊ न। म रिपर सुन न, मेरो कुरा सुन न ब्रो एकचोटि।
एकछिन बोल्छ कि एकछिन एकछिन बोल्छ।
ए ल, भन्नु भन्नु त।
ब्रो हेर, अघि बिहान पनि के कुरा भयो हेर, हिजो ब्रो मैले कुरा गरेँ ब्रो तिमीहरूसँग, कोसँग कुरा गरेँ के अरे, रिकेश भाइसँग कुरा गरेँ, रिपर भाइसँग कुरा गरेँ होइन त, दुईजनासँग कुरा गरेँ मैले तिमीहरूलाई ब्रो।
मसँग। हजुर हजुर।
यो यता अब हिजो त्यतिखेरसम्म त असासिनको कुरा सुनिसकेको थिएँ ब्रो, बुझेनौ? तिमीहरूलाई अझ ब्रो अब जे भयो नि चिनिरहेको हो पहिल्यैदेखि, लाइक के अरे रिपर भाइ चिनेको मैले जमानादेखि ब्रो, क्रेट ओपन गर्दादेखि T1 टिममै लाइक कतै नहुँदादेखि चिनेको रिपर भाइ हो कि होइन भन त? तिमी भाइब्स त भर्खर गयो होइन, त्यो आफ्नो ठाउँमा छ।
त्यही त, डिआरएस फर्म हुनुभन्दा अगाडि।
रिपरलाई मैले चिनेको, रिपर ब्रो म्यानेजरको त कुरै छोडिदिउँ न ब्रो, लिक्विड मलिकहरू जिओपी हुँदादेखि चिनेको, जमानादेखि चिनेको ब्रो। त्यही भएर केटाहरूलाई अब जोस लाइक हुन्छ नि, अब रिलेसन नि राम्रै छ, चिनेको पनि छ, एकचोटि उनीहरूलाई नै सोध्छु भनेर मैले तिमीहरूलाई के सोधेको, यति मात्रै सोधेको हो कि ब्रो। लाइक मलिकले त्यतिखेर हामीले बिहानदेखि ब्रो 100 चोटि फोन गर्दा पनि उठाएको थिएन ब्रो, सिधा कुरा होइन।
होइन त।
तर मैले के भनेको थिएँ ब्रो, मलाई यति मात्रै चाहिएको, यति मात्रै रेस्पोन्स चाहिएको थियो, मलिक आउने हो कि होइन, त्यति मात्रै के ब्रो, बुझेनौ? होइन भने होइन, हो भने हो के ब्रो, त्यति मात्रै चाहिएको थियो कि मैले त्यही, मैले रिपर एकछिन पख न ब्रो, लिक्विड ब्रो सुन न, लिक्विड सुन
सुन, हो त्यति मात्र चाहिएको थियो। तिमीले अनि मलाई भन्दै यहाँ रहेछ स्क्याम खान्छ इएक्सले, स्क्याम खान्छ अरे रिकेश, त्यसो भन्ने हो।
कसले भन्यो?
न, तिमी एकछिन
कसको ए कसलाई
सुन सुन
ब्रो, एकछिन नबोल न ब्रो,
भन्यो कि लिक्विड ल प्रुफ
मलाई
मेरो कुरा सुन
लिएर आऊ न, कसलाई
ल ल
न ब्रो,
भन्यो स्क्याम खाना?
ल
दुईजनाले
सुन न मेरो
सुन, म्याउदिदीले
दुई प्रो प्लेयर भनेको कि?
कुरा सुन न रिपर एकछिन, रिकेश, ए रिकेश लिक्विड तिमीहरू नबोल न एकछिन ब्रो।
भनिसक्यो मलाई ब्रो, सब कुरा भनिसक्यो यहाँ म्याउदिदीले भनिसक्यो मलाई।
ल भन रिपर, मैले त्यही भनेको हो किन तिमीहरूलाई भन त, रिकेशलाई पनि त्यही जे रिपरलाई भनेको त्यही भनेको क्या,
हो दाइ, आफ्नो प्लेयर आफूले तान्दा
अनि
मलाई यति मात्रै भन।
स्क्याम हुन्छ भन्दा हो दाइ, स्क्यामै हो, त्यो
मैले कुरा मैले के
तपाईँको प्यारो भाइले हान्छ स्क्याम खान्छ भनेर तिमीले
स्क्यामै हाना हो दाइ,
अनि
भनेको के भन?
पख न एकछिन, एकछिन पख न
सुन सुन,
स्क्यामै
लिक्विड
अनि है एजेन्ट
हो दाइ।
तरिका ब्रो, मलाई बोल्न देऊ न ब्रो, ब्रो मलाई बोल्न देऊ न एकचोटि।
दाईको एन्सर दिन्छु म, एजेन्ट दाईको चाहिँ एन्सर दिन्छु। एजेन्ट दाईलाई दिनु, एजेन्ट दाईले चाहिँ भन्नुभएको थियो नि मलाई, तपाईँले त्यो भन्नुभएको थियो राति
एजेन्ट दाइ, मैले तपाईँलाई होइन एजेन्ट दाइको म नि भनिदिन्छु, तपाईँले मलाई कल गरेर मलिकलाई कन्ट्याक्ट गराऊ भने मैले सिधै भने पिएमएनसी हान्दैछ दाइ, म मलिकले मेरो पनि फोन उठाएको छैन, प्रवीण अन छ, बुटक्याम्पमै छ, म प्रवीणलाई फोन गरेर प्रवीणलाई
म
अनि
तिमीहरूले अनि यो पनि भनेको हो कि, सुन न ब्रो,
सकिने बित्तिकै रिप्लाई दिएको
मैले
हेर
दाइको भनेर भनेको छु।
यो त भने हेर्नु, मैले सिधा भने मलिकदेखि चित्त दुखाएको थियो, सिधा कुरा।
तिमीहरूले सुन न, सुन न ब्रो, तिमीहरूले यति
हामीले त लन लिएर आउने नै भने, म रिकेश लिएर हामीले त नाइ हुन्न भने, मोना ब्रदरले के भन्नुभयो, नाइ हुँदैन, आफ्नो भाइ हो होइन, त्यसो अब भइहाल्यो भनेर मोना ब्रदरले भन्नुभएको थियो पछि होला होइन। यो मैले चाहिँ यति कुरा चाहिँ के थियो नि, मलाई चाहिँ धेरै चित्त दुखाएको थियो मलिकदेखि। मैले त्यहाँ मसँग स्क्रिनसटै छ कि मैले तपाईँलाई पठाएको थिएँ एजेन्ट दाई, याद गर्नु त। अनि स्क्रिनसट मैले के भनेको यो मैले त्यही पठाएको हो नि त।
त्यही हो, तिमीहरूले त्यही भन्यो ब्रो।
हामीलाई रिस यस्तो हो
अनि म त
मेरो कुरा
कि सिफु दाइ
सुतेँ नि त दाइ।
ब्रो बिच सुन न तिमीले ब्रो, मेरो
फर्स्टमा मलिकको
कुरा चाहिँ
कुरा
कुरा हुन्छ भने
कहिले एन्ड हुन्छ
बिचमा ल्याउँछौ
फर्स्टमा
यार,
एकचोटि ब्रो, मलाई 2 मिनट बोल्न देऊ न
पठाएको हो कि।
रिकेश बोल्दैन एकचोटि एजेन्ट
सुन न, मलाई 2 मिनट बोल्न देऊ न ब्रो। अब हेर तिमीहरू मेरो कुरा बिचमा ल्याउँछौ होइन, मैले मास्टर माइन्ड गरेँ जस्तो कुरा गर्छौ ब्रो।
कोही कोही भन्दा कम छैन यार,
हिजोदेखि नै लाइक हिजो पनि ब्रो लाइक त्यो तिमीहरूले सुपर च्याट हानेपछि नि सिफुसँग गएर ब्रो रिपर भनेको चाहिँ भयो नि पहिल्यैदेखि हेल्प गरिरहेको भाइ हो, अब यता अब ज्यागरको कुरा त छोडिदियो ब्रो, ज्यागरसँग अर्कै कुरा छ होइन, उसलाई अब आफै आउनै नपर्ने मान्छे हो, थर्ड पर्सन हो, त्यो छुट्टै कुरा थियो ब्रो।
कुरा घुमाइ फिराइ त्यहीँ पुगिरहेछ कुरा।
सिफुलाई गएर मैले आफैले भनेको हो कि ब्रो, लाइक सकेसम्म लाइक हुन्छ नि चिलमा यो अब मिलाएर अब रिपर जोस भाइबसँग भन्दा पनि मेन कुरा भनेको त्यही सुपर च्याट मात्रै नोट लाइक हुन्छ नि त्यो टाइपले। सिफु त लाइभ गर्न फिक्स स्योर लाइभ गर्थ्यो नि सिफुले ब्रो, उसको नाम निक्लेको छ, उसले लाइभ गर्छु भनेर बसिरहेको थियो नि। त्यो कुरामा हिजो त्यसरी कुरा भइरहेको थियो। अब बिचमा यताउता अरू कुराहरू दिउँसो भएको कुराले अलिकति लाइक भन्नाले कुराहरू चेन्ज पनि भयो लास्टमा होइन, त्यो छुट्टै कुरा हो। आज पनि ब्रो आजको कुरा गरेर हेर रिपर अघि के अरे मेरो स्यान्डी पनि अब पहिल्यैदेखिको साथी हो, स्यान्डी तिमी रिपरसँग कुरा भइरहेको थियो होइन त दिउँसोतिर, दिउँसो भन्नाले यहाँको दिउँसोतिर भनौँ न कुरा भयो।
हजुर हजुर। त्यहाँको दिउँसो,
मैले के कुरा गरेँ पख न ब्रो, यस्तो हो कि अब मैले के भनेको
अनि यस्तो मिलेको रहेछ त, अनि त्यतिकै किन झगडा गर्नु?
हामी त मिलेर हो।
थिएँ भने ब्रो, मैले के भनेको थिएँ, स्यान्डीले के भन्यो लाइभमा गएर लाइक भन्नाले हामी हाम्रो कुरा राख्छौँ, सिफु लाइक भन्नाले सिफुलाई नै बोलौ कुरा गरौँ भनेर भन्यो। मैले अनि यता ब्रो यसो सोचेको अब लाइभ गर्नुभन्दा बरु ठिकै छ सिफुसँग कुरा गरौँ। मैले सिफुलाई भनेँ कि ब्रो यस्तो गरौँ न त सिफु, अब उताबाट कुरा गर्ने भनेर भन्दैछ, बरु सकेसम्म मिलेकै राम्रो मिलाउँ न भनेर सिफुलाई ब्रो मिलाउन लिएर आएर सिफुले ब्रो लाइक सिफुले लिटरली के लाइक मैले जिगल भाइलाई नराम्रो भन्यो होला होइन, त्यो त्यसको लागि म आफै लाइभमा गएर सिफु आफै ब्रो सरी भन्न रेडी थियो, थियो कि थिएन भन स्यान्डी, भन त, थियो कि थिएन त्यति चाहिँ भन न ब्रो।
थियो, मैले भनिसकेँ त।
मैले ब्रो सिफुलाई होइन, सिफुलाई र रिपरलाई अनि त्यस पछाडि स्यान्डीलाई राखेर ग्रुप बनाएर सिफु ब्रो लाइभमा आएर यो कुरा लाइक इजी लाइक एन्ड गर्न रेडी थियो कि ब्रो।
थियो।
लाइभमै गर्ने भए पनि न लाइक हुन्छ नि लाइभ गरेरै गरे पनि लाइभ नगरी गरे पनि उसले आफ्नो साइडबाट अब हेर लाइक आफ्नो साइडबाट गल्ती छ भए पनि नभए पनि छ लाइक हुन्छ नि अब एउटा अब कुनै कुनै कुरा मेरो साइडबाट नि मिस्टेक भयो होला, कुनै कुनै कुरा भाइब्सको साइडबाट नि मिस्टेक भयो होला, सकाउन रेडी थियो कि। अनि त्यसपछि लाइक अब कहाँ जिगलको लाइभ अनि यो ज्यागरको स्टोरीले ट्रिगर भएको केटाहरू पछि हो कि त्यसपछि हो कि बुझेनौ।
जिगल
त्यतिखेरसम्म नि मैले भनेको हो कि होइन तिमीलाई ब्रो, रिपर राम्रोसँग भनेको ज्यागरले स्टोरी यस्तो यस्तो हालेको छ, केटाहरू ट्रिगर भइरहेछ, के अरे ज्यागरलाई स्टोरी डिलिट सुन न पख न एकछिन न एकछिन न लिक्विड तिमी नबोल न ब्रो बिचमा ब्रो।
गल्ती कसको देख्यो त ल भन्नु न यत्तिकै दाइ हेर्नु त। हस्
मैले त्यतिखेरसम्म नि रिपर तिमीलाई यति भनेको थिएँ कि थिइनँ, हेर ज्यागरले स्टोरी हालिरहेछ, केटाहरू सब ट्रिगर भइरहेछ, ज्यागरलाई स्टोरी डिलिट गर्न लगाऊ अनि हामी चिलमा अफलाइन भए पनि अनलाइन भए पनि कुरा गरेर यो कुरा सकिन्छ भनेर भन्दाखेरि हुन्छ भनिदिने।
अरे हो, त्यो बेला त्यही टाइममा हो त्यो।
अब उता ब्रो स्टोरी पनि डिलिट गरेको छैन, केही गरेको छैन केटाहरू ब्रो ट्रिगर।
सुन्नु सुन्नु एजेन्ट दाइ, होइन सुन्नु सुन्नु एजेन्ट दाइ, हो त्यो बेलामा भन्छ है, त्यो बेला मैले तपाईँलाई ए एजेन्टलाई के अरे एजेन्ट दाइले मलाई के अरे यस्तो भन्नुभएको छ होइन, छिटो छिटो एजेन्ट दाइको डिलिट गर भनेर तपाईँलाई म स्क्रिनसट अहिलेको अहिले म पठाउँछु ल। त्यही टाइममा पठाएको, ठ्याक्कै त्यही टाइम हेर्नु होइन, अहिले 6 बजेर 49 मिनट भयो, तपाईँसँग कल भएको टाइममा मैले पठाउँछु।
किनभने ब्रो हेर कन्ट्रोभर्सीको त कुरै छोडिदेऊ न ब्रो, भाइसँग के कन्ट्रोभर्सी गर्नु
सुन्नु सुन्नु, मैले त्यो बेला कुरा गरेको, सुन्नु न एजेन्ट दाइ, मैले त्यो बेला त्यो उसलाई मैले त्यो बेला भनेकै हो होइन त्यो कुरा। तर यतापट्टि फेरि के भयो भने लिक्विड ब्रदरले ठ्याक्कै त्यही बेला टाइम ऊ पठाउनु भयो, मैले तपाईँलाई ठ्याक्कै त्यही टाइममा ल हेर्नु त यो लिक्विडले फेरि यो स्क्रिनसट राखेछ भने फेरि यतापट्टि भयो। अनि त्यसपछि
दाइ त्यो त दाइ
ब्रो, यस्तो नि लिक्विड
लिक्विडले कारणले जिगल
यो जिगल अनलाइन आएपछि भने हो दाइ, मैले त्यो सबै कुरा भनेपछि
सिचुएसन सुन न पहिला मेरो सिचुएसन सुन न ब्रो। लिक्विड एकछिन
हो त्यो त्यही बेला
उसले स्टोरी राखेको।
एकछिन पख न ब्रो, एकछिन नबोल न तिमी
एजेन्ट दाइसँग कुरा भयो
म
लिक्विड, पहिला मेरो
क्या, त्यही बेला
त ऱ्यापअप खोलेको खोजेको खै
कुरा सुन न ब्रो।
हाम्रो एजेन्ट दाइसँग कुरा भइरहेको
के भइरहेछ के
हेर मैले त ब्रो सिधा
थियो क्या खासमा।
भइरहेछ यार यहाँ।
भएको कुरा भनेको हेर, म ब्रो यता यता पनि मिल्ने उता पनि मिल्ने कुरै छैन कि ब्रो। भाइब्सको केटाहरू पनि साथी हो, सिफु पनि ब्रो मेरो मिल्ने साथी हो, इएक्स अब अहिले आफू नै इएक्स हो होइन, त्यो थियो कि ब्रो मेरो सिचुएसन बुझेनौ। तिमीहरूले भन्छौ मैले ब्रो यता उता लाइक हुन्छ नि अब एकतिर गएर सिफुसँग गएर ब्रो रिपरहरू मेरो साथी हो ब्रो, यस्तो यस्तो मिलेर कुरा गरौँ, कुरा गरेको छु।
अब
स्यान्डीसँग आएर सिफु पनि चिल मान्छे हो ब्रो, ओभर चिल छ, अब त्यस लाइक अलिक मिसअन्डरस्ट्यान्डिङहरू टाइपको कुराहरू धेरै छ, चिलमा बसेर कुरा गरौँ, त्यही कुरा गरेको हो केटाहरूलाई आएर सिफुले ब्रो अन लाइक सिफुले आएर के अरे त्यतिखेर स्यान्डी म अनि सिफु कलमा थियो, सिफुले अँ ठिकै छ स्यान्डी ब्रदर केही छैन, अब मेरो साइडबाट नि मैले जिगालाई यताउता भन्ने होला होइन, अब त्यो आफ्नो साइडबाट अब हल्का मिस्टेक भयो होला केही छैन, म त्यो अब त्यसको लागि चाहिँ सरी हुन्छ, मिलाएर चिलमा कुरा गरेर सकौँ न भनेर सकाउने कुरा भएको। उता ब्रो अब जिगल लाइभ रहेछ। अनि मैले ब्रो त्यतिखेरै भनेको हो कि ब्रो हेर, मैले त्यतिखेर स्यान्डीलाई पनि भन्दै ए स्यान्डीले रिपर आएपछि पछि रिपरलाई भनेको कि हेर ज्यागरले अहिले ब्रो अब ज्यागरसँगको कुरा अब छुट्टै छ, तर त्यही पनि अहिले अब भाइब्स आएपछि एउटा लाइक भन्नाले एउटा ओनरले जे लेखे पनि जे बोले पनि जतिजना ओनर भए पनि रिप्रेजेन्ट त भाइब्स गर्ने हो नि त होइन त ब्रो भन त, ज्यागरले लाइक भाइब्स रिप्रेजेन्ट गर्ने हो नि त। त्यो भएर अब कन्ट्रोभर्सी सकाउने नै हो भने लाइक के अरे उसलाई बरु स्टोरी डिलिट गर्न लगाऊ, चिलमा बसेर अनलाइन बसे पनि अफलाइन बसे पनि म सिफु सुन न ब्रो कुरा
यस्तो हो क्या दाइ,
खासमा
अब भाइ ज्यागरकै मात्रै कुरामा त ब्रो पर्सनल्ली त्यसको
भाइब्स ज्यागुअर यस्तो हो क्या दाइ, सुन्नु न एउटा कुरा हेर्नु है, रोक्नु है, भाइब्स र विजस भाइब्स छुट्टै हो क्या दाइ, बुझ्नु, छुट्टा छुट्टै स्लटबाट खेल्छ।
पख न एकचोटि रिक्वेस्ट मेरो कुरा सकाउँछु कि बाँकी होइन, बाँकी ज्यागरको कुरामा त ब्रो मसँग जे लाइक जे कुरा गरे पनि ज्यागरसँग म लाइक भन्नाले पर्सनल्ली आफ्नो साइडबाट जति लाइभ गरेर जे गरे नि वाइल्ड जे गर्न खोजे पनि म आफ्नै साइडबाट डिल गरौँला ब्रो, चिल हो। तर भाइब्स र डीको कन्ट्रोभर्सी चाहिँ यसरी सकौ भनेर लाइक सब लाइक भन्नाले हुन्छ नि अब त्यो टाइपले कुरा गरेको क्या मैले, बुझेनौ।
अब पछि अब केटाहरू।
होइन, गर्ने हो। अब यहीभरि तपाईँले भने जसरी होइन, हामीले पनि अब यो कन्ट्रोभर्सी अगाडि बढाउन खोजेनौँ होइन। जति एउटा कुरा गरेर त्यो कुरा घुमेर फिराएर यो तिमीले यो गर्यौ, फेरि हामीले यो गर्यो, तपाईँले फेरि यो गर्यो भनेर एकअर्काको दोष देखाइरहन्छ होइन। यदि कुनै पनि दुईवटा पार्टी झगडा भएको छ भने होइन, एउटाको गल्ती कहिले हुँदै हुँदैन। एउटाले ट्रिगर गर्छ, अर्को ट्रिगर हुन्छ, अर्को ट्रिगर गर्छ, अर्को ट्रिगर हुन्छ, त्यसरी हुने हो होइन झगडा चाहिँ।
त्यो कुरा त्यो
सो बेसिकली हामीले त्यो बेसिकली यति कुरा चाहिँ के हो भने एकअर्का बिचमा अब यो यदि सल्टाउने हो भने हामी के कारण भरले झगडा परेतिर नजाउँ, अब चाहिँ के गर्ने भन्नेतर्फ लागौँ कि, त्यही हो। अब मेरो विचारमा इट्स होइन, अब यस्तो हो, अब फ्यान फलोवर्सहरू यतिको कुरा हो नि, फ्यानहरूले यताउता गरिरहेको छ, ऊहरू गरिरहेको छ होइन।
त्यही हो।
अनि एउटा कुरा आयो यो स्टोरी र सुपर च्याटहरूको कुराले गर्दाखेरि यताउता नामहरू बदनाम भएको हो होइन। I think it's better होइन if we cooperate with each other होइन, हामी एकअर्कासँग कोअपरेट गरेर अनि अभियसली we should like हुन्छ नि तिनवटा, अब अभियसली हाम्रो यो कन्ट्रोभर्सी चाहिँ हाम्रो सकिसक्यो होइन राम्ररी, we don't have any controversies at all होइन। सिधा कुरा मैले भन्नु खोजेँ, if we want to end this controversy, कुरा चाहिँ के हो भने हामीले कुरा हाम्रो यो कन्ट्रोभर्सी इन्ड भइसकेको छ होइन। We respect every clan होइन, र हाम्रो यो we respect this clan भनेर इएक्स भाइब्स डी हाम्रो यो तिनवटा क्ल्यानहरू जुन जुन यसमा इन्भल्भ भएको छ त्यो कुराहरू हामीले ऊ गरेर होइन, please don't spread hate, we होइन we respect each other भनेर खेलिन्छ गरिन्छ होइन। अनि नेक्स्ट टाइम चाहिँ के हुन्छ भने जसको बिच कन्ट्रोभर्सी भएको थियो तिनीहरूले राम्रो गरी कुनै दिन कुनै टाइम मिलायो भने सँग एकचोटि होइन सँगै बसाएर खेलाइन्छ, त्यति पछि सकिगयो, कुनैको हेट पनि आउँदैन, कसैले कसैलाई हेट पनि हुँदैन। That's how we should deal, otherwise there is no option के।
अनि अर्को कुरा सुन न रिपर, यस्तो भयो क्या ब्रो, एकचोटि अर्को एउटा कुरा।
म भन्छु ल, भन्छु नि।
अब अहिले ब्रो होइन के अरे भाइब्समा अब ओनर धेरैजना छ थाहा छ होइन, अहिले टिम पनि राम्रो भएको छ, मोनाको स्ट्रगल पनि मैले देखेको हो कि ब्रो, जमानादेखि कसरी टिम बनाएको त्यो पनि थाहा छ ब्रो मलाई, बुझेनौ?
अँ भन त।
अब केटाहरू भाइब्सको प्रायः सबै साथी हो, दिपेन साथी हो ब्रो, मोना साथी हो, रिपर साथी हो, लाइक अब स्यान्डी साथी हो, सबै ब्रो मेरो त चिल मिल्ने साथी हो कि ब्रो।
लियोन सही हो, लियोनले सही कुरा गर्दैछ है।
यता सिफुसँग कुरा हुँदा पनि त्यही कुरा भएको कि ब्रो, भाइब्सको ओनरहरू सबै मेरो साथी हो ब्रो, सिफु पनि उता गएर कुरा गर्दा पनि सिफु पनि साथी हो, त्यही टाइपको कुरा भएको कि।
अँ
अब हेर भाइब्सको ओनर धेरै छ, तर लाइक अब हुन्छ नि अब अझै पनि लाइक अब ज्यागुअर पनि ओनर नै हो नि त होइन त?
होइन, ज्यागुअर त ऊ अर्कै अर्कै हो, Wizards with Vibes is different clan हो क्या,
अनि किन तानेको त हामीलाई त्यस्तो?
जस्तो नेमलेस भाइब्स भयो नि, नेमलेस भाइब्स
भाइब्स डिफ्रेन्ट क्ल्यान हो क्या।
हाम्रो नेमलेस भाइब्स
जस्तो डिफ्रेन्ट
भनेको डिफ्रेन्ट
चाहिँ
क्ल्यान हो, डिफ्रेन्ट हो क्या सबै होइन।
भाइब्स चाहिँ
डब्लुजेड र नेमलेस भाइब्स चाहिँ मर्छ क्या,
यस्तो हो, अब एउटा कुरा क्लियर आउट गराउँछु है।
ज्यागुअरको भाइब्समा केही छैन क्या ब्रोहरू, यति कुरा त याद राखौँ होइन।
भाइब्समा छैन क्या, भाइब्स भनेको चाहिँ हाम्रो यतापट्टि डिफ्रेन्ट, हाम्रो यतापट्टि जो अहिले यहाँ बसेको छौँ नि त्यति चाहिँ भाइब्स हो क्या।
तर दाइ,
ल म भन्छु ल, अब एकछिन म भन्छु ल होइन।
भन्दै भन्दै
मलाई चित्त नबुझेको कुरा चाहिँ यो जिगल भाइले चाहिँ किन यत्तिकै एलिमेन्ट्रिक्सको नाम यता बिचमा ल्याएको हो के? अनि जब कि हाम्रो कन्ट्रोभर्सी नै छैन के उनीहरूको भाइब
त्यही त डीको इस्यु छ हामीलाई बिचमा ल्याएको छ।
डी र भाइब्सको कन्ट्रोभर्सी छ भने एलिमेन्ट्रिक्समा बिचमा ल्याएर मलिकको कुरामा चाहिँ किन, मलिक त अब विजेसको भयो नि त होइन, विजेस thank you post आइसकेर पनि किन हामीलाई तानिरहेको छ के जिगल भाइले? मैले त्यो कुरा बुझेन के। अनि त्यही कुरा
ओके हजुर, ल हेजु ब्रो तपाईँलाई म बुझाउँछु ल है। अब जस पनि म तपाईँलाई एउटा सानो उमेरले भए पनि तपाईँ भनेर रेस्पेक्ट गरेर बोलिरहेको छु। सो के हो भने उसले भने मैले अघि भर्खर यो कुरा मैले बुझाइदिइसकेँ, के हो भने एजेन्ट दाईसँगको रिलेटेड हो, इलिमेट्रिक्ससँग रिलेटेड होइन यो कुरा मैले भनिसकेँ। अनि एजेन्ट दाईसँग कुरा भएको थियो हाम्रो, पछि उसले लाइभ गर्ने बेला चाहिँ ल एजेन्ट दाईले यस्तो यस्तो भयो र वाट उनले कोइन्सिडेन्स भएको हो। सो बेसिकली एजेन्ट दाई इलिमेट्रिक्समा इन्भल्भ भएको भएर होइन, सिधा कुरा अघि उसले लिक्विड भाइले पनि मलाई हामीलाई भनेको थियो नि सुप्रिम गरेपछि हामीले उ गर्न सक्थ्यौँ भने जस्तै गरी एजेन्ट दाई र इलिमेट्रिक्स रिलेटेड भएको भएर अनि हाम्रो चाहिँ के भयो भने ल हो उहाँहरूले चाहिँ खेल खेल्नु भएको रहेछ भन्ने खालको एउटा कुराहरू निक्लेको थियो, तर एउटा कोइन्सिडेन्स मात्र रहेछ भन्ने कुरा हाम्रो थाहा भयो।
म्याग्लामा
सो बेसिकली त्यो कारणले गर्दाखेरि चाहिँ बिचमा यस्तो भएको हो कि, त्यही भएर हामी त्यस
छैन।
त
कुरामा अब ल ठिक छ यो कुरालाई
हामीले किन तिमीहरूको टिम भाड्न खोज्नु भन्छ, जबको फिफ्थ म्यानलाई लिएर टिम भाड्दिने न, फिफ्थ म्यानमा तिमीहरूले अर्कै टिम हो खतरा प्लेयरले मलिक हाम्रो आँखामा थियो भनौँ न होइन।
होइन।
अनि मेरो कुरा सुन्नु न, मलिक आँखामा थियो, हाम्रो तिमीहरूको टिम भाड्ने कुनै इन्टेन्सनै छैन। अनि तिमीहरूले यत्तिकै आएर नभन्नु पर्ने हो नि त, स्पेसली जिगल भाइ
यस्तो के ब्रो सुन्नु न,
हेजु
भनेर
जिग्लले भनेको रिजन
अब एउटा
भन्नुपर्ने हो नि त।
मेन रिजन के रहेछ भने होइन, मेन रिजन एकछिन रिपोर्ट एकैछिन रिपोर्ट मेन रिजन के रहेछ भने
एकछिन यो मैले उहाँलाई सोध्छु ल एकछिन
रिपोर्ट।
केटाहरूले कल बुटक्याम्पमा बस्दा बस्दै कल आयो कि केटाहरूलाई, बुझ्यौ? अनि मलिक तिमीहरूको के निक्लिन हो र छोड्नला हो र यहाँ पिएनमा ट्राइआउट गराउनु जस्तो कुरा छ यताउति भनेर केटाहरूलाई बुटक्याम्पमा कुरा आयो, जहाँ चाहिँ हामीले एलिमेन्ट्रिक्समा भनेर मलिक पठाएको छ होइन। अनि त्यहाँबाट मलिक पिएनमा कुरा आइरहेको रहेछ, अनि कसले भनेको भन्दा एजेन्ट दाइले होइन। त्यो भएर जिगल ट्रिगर हुनु रिजन मलिकको यताउति त्यो आफ्नो टिममा लगेर बनाए त भइहाल्यो नि,
अब मेरो कुरा सुन है ब्रो, सुन
ए सुन, अब
केही भनेको छैन नि त।
सुन मेरो कुरा सुन,
अब एजेन्ट
तिमीले भन्यौ होइन, अब यसलाई कुरा सुन।
मेरो कुरा सुन ब्रो मेरो कुरा सुन।
दाई, एजेन्ट दाइले भन्नु, एजेन्ट दाइ।
ल तपाईँ
अब मेरो पिओभी सुन्ने हो नि त।
एजेन्ट दाइले भन्नु न।
अब यहाँ के अरे हाम्रो डेमन किलर ब्रो हुनुहुन्छ कि हुनुहुन्न?
होइन एउटा कुरा सुन्नु न तपाईँहरूले होइन, सुन्नु, तपाईँहरूले नै भन्नुहुन्छ प्रोफेसनल वेमा जाउँ, प्लेयर
एकछिन सुन्नु न मोना,
ल ल मुना ब्रदर एकछिन।
बोलाउने तान्ने होइन। एजेन्ट दाजु सुन्नु न, तपाईँहरू नै चाहनुहुन्छ होइन, अब तपाईँहरूले नै जे होस् तपाईँहरूले जे रुल बनाउँछ त्यही फलो गर्ने टाइपले सोच्नुहुन्छ त, मान्छेले पनि त्यही गरिरहेछन्, तपाईँहरूले जे भन्यो त्यही अनुसारले हामीलाई हेट दिइरहेको छैन। मलाई रिस उठ्यो त एजेन्टलाई थाहा छ, एजेन्ट म कहिले रिसाउने मान्छे हो, जिन्दगी रिसाएको छु होइन, म रिसाउने मान्छे होइन के। तर यस्तै वेमा चाहनुहुन्छ भने हामी किन प्लेयर टु प्लेयरलाई ऊ गर्न जान्छौँ त? ओनरले चाहिँ प्लेयरलाई एप्रोच गर्न मिल्ने रे होइन, प्रोफेसनल वेमा जानु हो भने ओनरले पहिलो कुरो त ओनरले एउटा ओनरलाई पनि सुनाउनु पर्छ। जब प्लेयर गइसकेपछि, प्लेयर मन्जुर भइसकेपछि, ए आउने फिक्स भएपछि अनि पछि चाहिँ ओनरलाई सुनाउने हो कि पहिला चाहिँ ओनरसँग कुरा गरेर प्लेयरलाई एप्रोच गर्ने हो एक हिसाबले होइन। भोलि
यस्तो हो क्या, सुन्नु न, तपाईँलाई सुन्नु ल, तपाईँलाई खास भन्नुपर्दा मैले जस मोना ब्रदरलाई म पहिलोचोटि देख्दैछु होइन।
गएर प्लेयर सफल हुन्छ भने ल सुन्नु, यस्तो के भयो सुन्नु ब्रो, सिफु ब्रो सुन्नु न होइन, I huge respect. के छ भन्दाखेरि मलाई पनि यार प्लेयर सबै तानिसकेपछि मात्रै आउँछ क्या कुरा, त्यो पनि ओनर अरू टिमको ओनरबाट आउँछ कुरा होइन, त्यो प्लेयर स्लेयर सबै कुरा भइसकेपछि अनि त्यो कुरो सुन्नलाई राम्रो लाग्छ कि बरु सुन, मलाई पनि पहिला ओनर टु ओनर कुरा गर्नु, त्यही हिसाबले रुलमा हिँड्नु पऱ्यो, प्रोफेसनल वेमा जानु पऱ्यो भने ओनर टु ओनर कुरा गरेर ट्रान्सफर गरौँ, सफल गरौँ न। मैले पनि प्लेयर कहिले बिचमा कोही कुनै टिमबाट कहिले तानेको छु, कसैलाई एप्रोच पनि गर्दिनँ म यो होइन। एक त त्यो that's not the right time, professional वेमै जानु पर्ने एउटा सफल टाइम हुन्छ। डिईबाट पनि पिएमपिएल सबै प्लेयरहरू सबै गयो हो कि होइन bro, in a fair way, there is no hate, there is no hate, in a fair way shuffling time थियो। पिएन पनि बाट धेरै प्लेयर गयो, डिईबाट गयो, सिएनई छुट्यो, यता गयो, जेएम सबैबाट, त्यो हो सफल टाइम हाम्रो पब्जीको लागि।
हो
त्यति बेला मैले पनि
त्यो
होइन, सुन्नु न, सुन्नु यार, सुन्नु न।
सिएनई तानेको हो होइन।
खासमा त होइन सिफु यस्तो हो, खासमा त सबै यस्तो हो, मोनाले इन्भेस्ट धेरै गरेको छ नि त होइन, मोनाले इन्भेस्ट गरेको छ, रिपरबोले इन्भेस्ट गरेको छ, मैले पनि इन्भेस्ट गरेको छु, पैसा त हाम्रो प्लेयरमाथि धेरै गएको हुन्छ नि त होइन।
अनि
तर हामीले नै एउटा कम्युनिटी बनाइरहेको छ भने चाहिँ त्यही कम्युनिटीमा हामीले नै एउटा
बुझ्नु
यस्तो
बनाइदिने नि त, अनरलाई कुरा गरेर अनि प्लेयरको मन्जुरी छ किन त्यस्तै सोधेर हिसाबमा एउटा
यस्तो हो क्या।
खासमा त अब मेनमा भन्नुपर्दा
आफ्नै होला होइन।
तपाईँको कुरा मैले बुझिसकेँ, सुन्नु न, तपाईँको कुरा मैले बुझिसकेँ।
तर हामीलाई होइन एउटा कुरा हामी रेजमा आउनु कुरा किन भन्दा ल यत्रो लाखौँ लाख हामीले खर्च गरेको छ, लास्टमा हामी भित्रभित्र त्यहाँनिर लाइक भनौँ न एउटा कुरा पैसाको पावर देखाइदिएर हो कि छिराइदिए प्लेयरलाई तान्न खोज्ने, अब पैसाले तान्ने त हो नि
नेपालमा
तपाईँले बुझ्नु भएन क्या, यहाँ कुरै बुझ्नै भएको छैन क्या।
प्लेयरलाई होइन।
यस्तो कि होइन, एकैछिन यस्तो एउटा कुरा कि होइन, बुझेनौँ हामीले होइन, तपाईँ बोल्नु त एउटा अर्को कुरा पनि कि यत्रो होइन, हामीले त्यो टाइमदेखि ट्याक्कै सफल टाइममा प्लेयर लिएर आयौँ होइन, अहिलेसम्म पालेर राख्यौँ, लास्टमा भोलि रेजिस्टर गर्ने भन्दाखेरि आज प्लेयरलाई यति धेरै अफर आएर यता जान्छ भन्यो भने हामीलाई हेर्न कस्तो कस्तो
अघि अघि
सुन न,
हुन्छ भन न त्यो।
सफल
अघि एजेन्ट दाइले के
मान्छेलाई
टाइम त अब
अघि एजेन्ट दाइलाई बोल्नै दिएको छैन अहिलेको कुराहरू केटा हो।
चेन्ज गर्छ क्या, मैले भन्न खोजेँ त्यो पैसालाई
ब्रो मेरो कुरा सुन न, म
एकछिन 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 सिपु दाइलाई नै
एएक्सको
मलिकको बारेमा भन्छु क्या
बोल्न।
इस्यु कुरा गरौँ न एकछिन केटा हो, हाम्रो मेन त
दिन्छु यताउता भन्यो भने मान्छेले
ब्रो।
हाम्रो हो नि त।
म्यानिपुलेट हुन्छ। अनि हाम्रो यत्रो लगानी गरेको चाहिँ के त्यो पानी यत्तिकै त्यो त भएन नि अलिकति होइन, त्यो हामीले आफै बनाउने हो क्या त्यो वे त।
ब्रो दिपेन सुन न ब्रो, म मलिकको सिचुएसन भनिहाल्छु कि ब्रो, बुझेनौ? हेर अघि के भनेको थिएँ, जिगल किन ट्रिगर भएको अरे मलिकको कुरामा ब्रो? मैले पिएनलाई रेकमेन्ड गर्यो भनेर होइन त, त्यही होइन त?
हो।
त्यो भनेको इएक्स आउनुभन्दा
जिगललाई बोल न, जिगलको अन छैन,
छ, सुन्दैछु।
सुन ल, अब मेरो कुरा सुन ब्रो। हेर मैले रेकमेन्ड गरेको हो ब्रो, सिधा कुरा, तर मलिक एलिमेन्ट्रिक्स आउनुभन्दा अगाडि रेकमेन्ड गरेको ब्रो। गएर सोध पिएनको ओनर लाइक डेमन किलरलाई डिएम गर होइन ब्रो। मैले पिएनको अहिलेको सिचुएसन कस्तो छ हेर ब्रो, सबै केटाहरूले छोडेर गयो होइन त ब्रो। अलिकति फाइनेन्सियली लाइक भन्नाले फाइनेन्सियली गाह्रो परेर बरु लाइक हुन्छ नि फाइनेन्सियल हेल्प चाहिन्छ भने पनि ब्रो अब के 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 गर्न मिल्छ, लाइक मेरो साइडबाट के गर्न मिल्छ भने भन है भनेर त्यसरी गएर कुरा गरेको हो क्या ब्रो। ओनर बन्ने त्यो टाइपको केही कुरा होइन कि, बुझेनौ?
सुन्नु न, ल हेर्नु है एजेन्ट दाइ, रोक्नु है तपाईँले होइन,
आफ्नो साइडबाट। अब प्लेयरको कुरा सुन न रिकेश, म यो मलिकको कुरा मात्र सकाउँछु कि, मलिकको कुरा सकाउँछु कि, सुन न।
सुन्नु देऊ, बोल्नु देऊ न रिकेश, बोल्नु देऊ पहिला, सकाउनु देऊ न।
हेर अब तिमीहरूले भन्यौ मलिक रेकमेन्ड गर्यो भनेर ब्रो, मैले मलिक रेकमेन्ड गर्ने टाइममा पिएनलाई आइजिएल र एकजना प्लेयर चाहिएको छ भनेर कोही छ र तपाईँको लाइक कोही छ र तपाईँले चिनेको भनेर सोद्धाखेरि मलिक एकजना भन्यो। अहिले तिमीहरूले मलिकको कुरा निकाल्यौ, मैले मलिकसँगै ब्रो अर्को 10जना प्लेयरको नाम भनेको छु कि ब्रो, डेमन किलर ब्रोलाई सबै नाम निकाल न ब्रो, मलिक भयो, एसके भयो, त्यसपछि अरू
सुन्नु न, भयो
यो त धेरै हामीले सुन, यो त एजेन्ट दाइ र मेरो अगाडि
अरू टिमको प्लेयरहरू धेरै छ कि। त्यो एउटा ब्रो, त्यो एउटा रेकमेन्डेसन माग्दाखेरि रेकमेन्डेसन
एजेन्ट दाइ सकियो, सुन्नु न, सकियो पहिला भन्नु न, अनि
पक्का म अलिकति थप्छु ल रिकेश, एक लाइन थप्छु ल,
दिएको हो कि ब्रो। अब ट्रिगर हुने कुरा के छ यसमा ल भन त?
ल
एक लाइन थप्छु ल,
भाइब्सको
भन न,
सुन न है
त एउटा मात्रै प्लेयर थियो ल,
कि जिसी होइन हौ, एनजिसी हो
एजेन्ट दाइ, तपाईँले यो
भन न, भन न।
एसके।
हो
कुरा धेरै अगाडि गर्नुभयो होइन, अनि मैले मलिकलाई रेकमेन्ड गरेको भनेको हामी प्लेयर खोज एक
धेरै नै होला, एक हप्ता अगाडि हो, एक दुई हप्ता अगाडि
अब
सुकुटे
होला
हाम्रो भन्नु तपाईँहरूको पार्टको कुरा भयो, सुन्नु न, तपाईँहरूको पार्टको कुरा त्यो भएन,
जाने बेलामा सुन भन पहन रिकेश, एउटा एक लाइन भन्नु देऊ न है, एक लाइन भनिदिनु।
भन न, भन न,
यो अघि कुरा के उठाएको थियो भने मलिकलाई तपाईँहरूले तान्ने भएपछि पिएनलाई रेकमेन्ड गरेको भन्ने कुरा गर्यो होइन। यो पिएनलाई रेकमेन्ड एजेन्ट दाइले गरेको धेरै अगाडि हो, मलिकलाई तान्नु, ए मलिकसँग के अरे मलिकलाई तान्नु भनेको मैले भनेर तानेको होइन, साउन 10 गते तानेको होइन, के अरे एजेन्ट दाइ मेरो कुरा भएको त्योभन्दा अगाडि पिएनलाई रेकमेन्ड गरेको है। अनि मैले चाहिँ मलिक तान्नुपर्छ दाइ भनेर त्यसपछि चाहिँ हाम्रो कुरा भएको के, बुझेनौ? यो हामीले तानेपछि चाहिँ पिएनलाई रेकमेन्ड गरे होइन नि त भाइब्सले।
बुझेँ। ल सुन, अब भयो, सक्यो ल सुन न, ल अब हामीलाई सुनाइदेऊ न।
ब्रो। अब अर्को कुरा सुन ल रिकेश, अर्को एउटा कुरा सुन न
अब हाम्रो एकछिन एजेन्ट दाइ, एकैछिन रोक्न, तपाईँले दुईवटा कुरा भन्नुभयो, दुईवटा कुरामा मिसअन्डरस्ट्यान्डिङ आएको थियो होइन, त्यो दुईवटा क्लियर कुरै क्लियर गरिदिन्छु कि, सुन्नु है।
अनि त्यो
मिसअन्डरस्ट्यान्डिङ भनेको कसरी आयो भने फर्स्ट कुरा भनेको तपाईँले असासेनको पनि आएर एकचोटि जिस्केर भन्नुभयो, त्यहाँ एउटा शङ्का भयो लाग्छ नि होइन, आफ्नो प्लेयर त यत्रो गरेर प्लेयर राखेको छ लाग्छ नि, त्यहाँ नि हल्का शङ्का लाग्यो नि।
त्यही कुरा तिन चारचोटि भइसक्यो के ब्रो, भन न, अर्को कुरा गर न।
तपाईँले सुन्नु न, त्यो एउटा कुरा भयो। सेकेन्ड कुरा भनेको हामीलाई त कपिल ब्रोले सिधै किलर लाएर प्रवीण छोड्न लगाएको हो र भनेर डेमन किलर ब्रोले त्यस्तो कुरा, ए मलिक छोड्न लगाएको हो र भनेर डेमन किलर ब्रोले त्यस्तो कुरा गर्नुभयो।
मलिक।
कति बेला हिजो हो नि त, हामीलाई नि मलिक अरू प्लेयरको नाममा थिएन कि मलिक मात्र आएको थियो कि दाइ। त्यति बेला त्यो भन्ने, यतै बेला यता भन्ने, हेर्नु न आफै बुझ्नु नि तपाईँले होइन, दुईतिरबाट आएको छ नि त दाइ कुरा होइन। अनि त्यो भएपछि अफकोर्स सोध्छ नि त होइन, हामीलाई कुन टाइममा आयो भनेर डेमन किलरले भन्दैन नि, अस्ति नै भनेको मलाई यो गर्यो भनेर भनेन नि त। त्यति बेला भन्यो हो हाम्रो नि मिसअन्डरस्ट्यान्डिङ हो, तपाईँहरूको नि हो क्या दाइ। हामीले शङ्का गर्नु, तपाईँले भन्नु नि एलिमेन्ट्सलाई बिचमा किन ड्र्याग गर्यो, शङ्का किन गर्यो भन्दा एउटा असासिनको केस तपाईँले पहिल्यै प्रेडिक्ट गरेर भनिदिनु भयो होइन।
हाम्रो होइन के ब्रो, तिमीहरू के हो के कसरी हाम्रो हो नि? त्यो त तपाईँहरूले एनालाइज गरे हो नि त, हामीले एनालाइज गरे होइन नि त। हाम्रो त जे फ्याक्ट हो त्यो भइरहेछ। तपाईँहरूले आफ्नै दिमागमा के कुरा
अब अर्को कुरा सुन हेर
स्टेप
सोचेर
रिकेश होइन,
त चालेको हो नि त, लिक्विड स्टेप
हामीलाई ड्र्याग गरे
मलिक सुन न ब्रो,
चालेको होइन र।
कसरी स्टेप चाले ब्रो?
मलिकको सिचुएसन म भन्छु सुन न। मलिकको सिचुएसन भनेको हेर सुन न, मलिकको सिचुएसन भनेको यता केटाहरूले अर्को प्लेयर तान्ने मलिक नतान्ने भनेर भन्ने कुरा पनि मलाई थाहा थिएन।
फिफ्थ म्यानमा छ के मलिक? ए ओरेन्ज दाई, ओरेन्जको लागि हेर्स दाई र एजेन्ट दाई मेरो झगडा हुन्थ्यो भने त एजेन्ट दाई तपाईँ र मैले मलिक तान्ने, हेर्स दाईसँग झगडा।
मलिकसँग मैले कुरा गरेको थिएँ, अरेन्ज तान्ने कुरा थियो ब्रो। मैले लाइक भन्नाले इभन लिक्विडले मलिकलाई तिमी आउनु पर्दैन भन्दा पनि तै भाइ मैले बोलाएको हो तिमीलाई, तिमी पहिला मलाई कुरा गर्न देऊ भनेर यता केटाहरूसँग कुरा गरेर होइन मलिक तिमी नै आऊ भनेर भनेको।
हो,
किन भनेको ब्रो, त्यसको अझ लाइक डिटेल भन्नुपर्दा ब्रो होइन, मलिकले आएर हामीसँग
झगडा परिसकेको थियो मलिकसँग।